र फैसला आइसकेको छ, अब सुनाउनका लागि तयारी हुँदैछ दर्शकवृन्द।
छिरो छिरो केटा भित्र पछाडि
पछाडि जस्तो छ भन्नुभएको छ, वास्तवमा त्यस्तै भइरहेको छ दर्शकवृन्द। यताबाट उता, उताबाट यता दौडिरहेको छ। यद्यपि अब फैसला सुनाउनका लागि तयारी
हामी त उल्टो भन्छ, बरु छाता चाहिँ उहाँलाई छाता ओढाएर राख्नु नि सर।
उहाँलाई छाता ओढाएर अगाडि किन
दर्शकवृन्द,
केटा यो अगाडिको केटाहरू
100% ठिक छ भन्नुभएको छ, धन्यवाद। अब फैसला आइपुग्यो दर्शक।
हजुर, अब हामी चाहिँ कहाँ जानु? अब पछाडिबाट।
थोरै म क्यामेरा फैसला
ल तपाईँहरूले खिच्ने बेलामा हामी हट्छौँ।
र फैसला सुन्ने प्रतीक्षा गरिरहेका छौँ। केही मिनेट
माथि हामी अहिले भर्खर अन भयो क्या, अन गरे होइन, अन चाहिँ भयो,
फैसला होइन भन्नुभएको छ, वास्तवमा यो आदेश
अन त भएछ, अरू केही नै भएको छैन, कुन चाहिँ भएको छैन, कुन चाहिँ गरे उताबाट 0.0।
लाखौँ सङ्ख्यामा पत्रकारको उपस्थिति छ दर्शकवृन्द। पौडेल रवि लामिछाने भएको थियो, उहाँ पनि पाइदिनु भएको छ। हामी प्रतीक्षा गरिरहेका छौँ दर्शकवृन्द फैसला सुन्ने।
अगाडि अगाडि जानु, अगाडि जानु।
हामी फैसलाको प्रतीक्षा गरिरहेका छौँ। आदेशको प्रतीक्षा गरिरहेका
राति 9:40मा चाहिँ यसरी मल्याङ पक्राउ गर्ने तयारी भइरहेको छ। हामी प्रत्यक्ष देखिरहेका छौँ, मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ।
र
विभिन्न तहबाट चाहिँ यसरी पक्राउ गर्ने तयारी भइरहेको छ।
थुनामा राख्ने आदेश सदर भएको जानकारी प्राप्त गरेका छौँ दर्शकवृन्द हामीले। यद्यपि यो विषयमा आधिकारिक जानकारी लिन बाँकी छ।
केही छैन, यतै हो।
हामीले जबसम्म प्रवक्ताबाट आधिकारिक जानकारी लिँदैनौँ तबसम्म हामी उहाँहरूकै कुरा मान्नेछौँ। आदेश सदर भइसकेको र रविलाई थुनामै राख्ने आदेश भएको हामीले जानकारी पाइसकेका छौँ दर्शकवृन्द। यद्यपि हामी उहाँबाट यो आदेश सुन्न चाहन्छौँ। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने उच्च अदालतको जुन आदेश थियो त्यो आदेशलाई सदर गरेको छ सर्वोच्च अदालतले र त्यो आदेश सदर भइसकेको स्थिति छ। यद्यपि हामी प्रवक्ताबाट यो आधिकारिक आदेश सुन्न चाहन्छौँ, के आएको आदेश के आएको हो हामी त्यो विषयमा जान्न चाहन्छौँ। तर हामीले प्राप्त गरेको जानकारी अनुसार रविलाई जुन थुनामा राख्ने आदेश थियो उच्च अदालतको त्यसलाई सदर गरिसकेको छ रवि लामिछाने। र हामी यद्यपि त्यो आदेश सुन्नका लागि प्रवक्ताकै प्रतीक्षा गरिरहेका छौँ, प्रवक्तालाई नै कुरिरहेका छौँ।
थोरै थोरै साइडमा
यहाँलाई जानकारी गराउँ दर्शकवृन्द, रवि लामिछाने अब आफ्नो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म पूर्वपक्षका लागि थुनामै रहनु पर्नेछ। र हामी पानी परिरहेको छ, हामी प्रतीक्षा गरिरहेका छौँ।
धन्यवाद।
र यहाँलाई जानकारी गराउँ दर्शक, किन पनि भने रवि लामिछानेलाई सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने जुन आदेश थियो उच्च अदालतको, त्यो आदेशलाई सदर गरिदिएको स्थिति छ। यस कारणले गर्दा अब यो फैसला के भयो, आदेश सुन्नेछौँ हामीले।
साइड
केवल पर्नेछ। हामीले गरेको जानकारी अनुसार थुनामा राख्ने उहाँ सर्वोच्चको गेटमा यसरी उभिरहनु भएको छ। लामिछाने जसलाई पूर्वपक्षका लागि थुनामा राख्ने उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जुन आदेश दिएको थियो त्यो आदेशलाई सर्वोच्च अदालतले सदर गरेको छ र अब रवि लामिछाने आफ्नो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुनामै रहनुपर्ने भएको छ। यो रासोपाका लागि, रविका लागि र रवि समर्थकका लागि निकै ठुलो झड्का हो, किनकि सर्वोच्चसँग ठुलो आश र अपेक्षा थियो, त्यो आश र अपेक्षा नै मरेको स्थिति छ। जहाँबाट ठुलो आश गरिएको थियो त्यहाँबाट नै एक खालको फरक खालको फैसला आएको परिस्थिति छ।
तिमी मेरो अगाडि बस्छौ, उता तिम्रो स्ट्यान्ड है।
र त्यसो त रवि लामिछानेलाई यहाँबाट थुनामा राख्ने जुन आदेश सदर गरिएको छ, अब यसपछि उता कास्कीमा जुन जिल्ला अदालतले गरेको फैसला थियो त्यो फैसला उप परेको उच्च अदालत पोखराले पनि त्यसको हेरिराखेको छ, त्यहाँ के हुने हो अर्को बाँकी छ।
तिमी नहाल्यौ बिस्तारै एकैछिन
यसै गरी पर्सामा पनि बाँकी छ यो विषय, उच्च अदालत हेटौँडामा पनि यो विषय हेरिँदैछ। र प्रतीक्षाको घडी करिब करिब सकिएको छ दर्शकबिन, किनकि फैसला एक ढङ्गले आइसकेको छ र औपचारिक रूपमा हामीले केवल प्रतिक्रिया लिनका लागि मात्रै पर्खिराखेको स्थिति हो। रवि लामिछाने जसलाई पूर्वपक्षका लागि थुनामा राख्ने उच्च अदालतको आदेशलाई सदर गरिदिएको छ।
दर्शकवृन्द, यति बेला हामी सर्वोच्च अदालतको भित्र प्राङ्गणमा छौँ र भर्खरै मात्र आदेश आइसकेको छ र औपचारिक रूपमा हामीले प्रवक्ताको मुखबाट त्यो आदेश सुन्न पाएका छैनौँ।
उता गयो यार।
यद्यपि सञ्चार माध्यममा आएका समाचारहरूबाट र हामीले अप्रत्यक्ष रूपमा सुन्न पाएको खबरबाट चाहिँ रवि लामिछानेलाई जुन उच्च अदालत तुलसीपुर बुटवल इजलासले
होइन होइन, यतै हो।
दर्शकबिन, हामी औपचारिक प्रतिक्रियाको प्रतीक्षामा छौँ।
थुनामा राख्ने, पूर्वपक्षका लागि थुनामा राख्ने जुन आदेश दिएको थियो त्यो आदेशलाई सदर गरेको छ।
औपचारिक प्रतिक्रियाका लागि केवल दौडधुप दौडधुप र दौडधुप यता र उता।
अगाडि कोही पनि छैन है, अगाडि कोही पनि आउनु भएन है। पछाडि पछाडि है, पछाडि पछाडि।
प्रवक्ताबाट चाहिँ आदेशको
प्रतिक्रिया हामी लिनेछौँ।
सर अलि अगाडि आउनु, सर अलि अगाडि।
पानी परिरहेको छ सर, हामी औपचारिक प्रतिक्रिया लिँदैछौँ
लाइट पुग्दैन लाइट पुग्दैन।
औपचारिक प्रतिक्रियामा छौँ हामी।
दर्शकबिन।
रवि लामिछाने थुनामुक्त भएनन् दर्शकवृन्द।
ए लाइट पुग्दैन कि?
र रवि लामिछानेलाई थुनामा राख्ने आदेश भइसकेको छ।
जाउँ सर, जाउँ।
यद्यपि हामी औपचारिक प्रतिक्रियाको
थोरै माइक के अरे मोबाइल तल।
सुरु गरौँ
जाउँ जाउँ सर।
सर प्लिज।
अलिकति थोरै। यसमा रवि लामिछाने निवेदक प्रतिवादी
माइक हटाउनु यार,
विरुद्ध नारायण बहादुर समेतको जाहेरीले नेपाल सरकार प्रत्यर्थी वादी रहेको
अलिक जोडले पर्दिनु सर।
त्यो मोबाइल तल।
सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दा र अर्को यसैमा जोडिएको छविलाल जोशी निवेदक प्रतिवादी रहेको नारायण बहादुर समेतको जाहेरी रहेको नेपाल सरकार रहेको प्रत्यर्थी वादी रहेको मुद्दामा आज मान्य न्यायाधीश डाक्टर नवकुमार सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट जुन आदेश आएको छ त्यो आदेशमा
ल थोरै यता साह्रो न यार, उता खिचिरहेको कि।
ए नबोल न।
फैसला के भयो ठ्याक्कै त्यो भनिदिनुहोस् न।
त्यही त
छाताको उहाँ आयो के यो सर, अलिकति छाता उता घोप्टाइदिनु पऱ्यो।
फैसला
यसमा निवेदक प्रतिवादी रवि लामिछानेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा रु 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिन्छ। आफूले एमओएको शर्त बमोजिम कम्पनीको 15% सेयर निःशुल्क पाएको भन्ने कथन देखिन्छ। मिति 77/5/10 भएको उक्त एमओएका यी प्रतिवादीले निःशुल्क 15% सेयर प्राप्त गर्ने शर्त उल्लेख भएको देखिए तापनि निज स्वयंले
त्यो फोटो त सार्देऊ न यार, कसरी खिचिरहेको
नगर्नु।
प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण, सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निःशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाइ मिसिल संलग्न प्रमाणबाट समर्थित भएको देखिएन।
ल खिच्नु।
अपितु निज प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ।
दाइ सर मोबाइल अलिक साइडमा गरिदिनु न। किन समाएको?
सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको विनयावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पुरा गरेको प्रथम दृष्टिमा देखिन आएन। साथै यी प्रतिवादी रवि लामिछानेले मिति 79/3/1 मा उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो।
त्यो फ्ल्यास यता गर्न भन्नु न यार। सर मोबाइल बन्द गर्नु नि।
यस स्थितिमा सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ र
छाताको पानी चुहियो क्या, छाताले अगाडि लैजाऊ न, त्यो छाताले अगाडि
कुमार रम्तेल समेतले यी प्रतिवादीको संलग्नतामा विभिन्न सहकारी संस्थाबाट रकम लिई टेलिभिजन कम्पनी खडा गरी सहकारीको रकम अपचलन गरेको भनी गरेको बयान, सहप्रतिवादी छविलाल जोशीले कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा जीबी राई र यी प्रतिवादी रवि लामिछानेको थियो भनी गरेको बयान तथा कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
सबै भिज्यो पानी आयो क्या यार, छाता माथि त्यो यार, त्यो छाता गर न ओइ, त्यो अर्कै छाता।
अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निज प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीको संस्थापक, सेयरधनी तथा सञ्चालक भएको तथ्यमा विवाद भएन। निज कम्पनीको स्थापना कालदेखि मिति 78/6/22 सम्म उक्त कम्पनीमा आबद्ध रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीको नाममा सहकारी संस्थाबाट पटक पटक विभिन्न मितिमा विभिन्न परिमाणमा रकम आएको देखिन्छ।
तल राखेर अलिक टाइट गर न यार, अलिकति तल गर न। हो
यीमध्ये निवेदक प्रतिवादीको नाममा मिति 77/10/28 मा सुप्रिम सहकारी संस्थाबाट 2 करोड 50 लाख कर्जा प्रवाह गरेको देखिन्छ। निज प्रतिवादीले उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीबी राई र रवि लामिछानेले गर्ने गरेको भनी बयानमा जिकिर लिएको भए तापनि मिति 77/7/2 को सञ्चालन समितिको बैठकमा यी प्रतिवादी छविलाल जोशी संस्थापक सञ्चालनको हैसियतले उपस्थित भई ग्लोबल आइएमई बैंक लिमिटेड कालोपुल शाखामा शाखा खाता सञ्चालन गर्ने र सो खातामा गीतेन्द्र बाबु राई, छविलाल जोशी वा जीबी लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय भएको र सो निर्णय बमोजिम खोलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासप्रद देखिएन।
थोरै छाता यता अगाडि।
यस स्थितिमा मिसिल संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
सर मोबाइल हो।
तसर्थ ताङ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारवाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेलितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र जाहेरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने आज आदेश भएको अवस्था छ।
कस्तो
यहाँहरू सबैलाई धन्यवाद।
संक्षिप्तमा ट्याक्क दुई लाइन भनिदिनुहोस् त।
क्यामेरा बिग्रिसक्यो अब।
लाइभै गरियो।
जोक्यो पानीबाट।